भिडियो अन्तर्गत चाहिँ हामी प्रदेश लोक सेवा आयोग प्रदेश नम्बर 1 द्वारा जारी पाठ्यक्रम लिएर आएको छौँ र त्यो पाठ्यक्रम चाहिँ हेर्दाखेरि नेपाल स्वास्थ्य सेवा, जसलाई पब्लिक हेल्थ नर्सिङ पनि भन्छौँ, त्यसको रहेको छ सिलेबस। यो चाहिँ सहायक चौथो तह अर्थात् अनमि भनेर चिनिने पदको लागि रहेको छ। यो चाहिँ खुल्ला र आन्तरिक दुईटै प्रतियोगिताद्वारा लिने परीक्षाको लागि पाठ्यक्रम रहेको छ। अर्थात् यो चाहिँ 18 महिने 18 मन्थको जुन कोर्स हुन्छ हैन अनमि, त्यसको सिलेबस रहेको छ। अब चाहिँ लागो यो सिलेबसभित्र के के पढ्नुपर्छ भन्दाखेरि हैन, यसरी हेर्न सक्छौँ। यसमा चाहिँ दुई चरण इक्जाम हुन्छ, प्रथम चरण र द्वितीय चरण हैन। यो प्रथम चरणमा द्वितीय चरणमा के के हुन्छ भन्दाखेरि प्रथम चरण चाहिँ लिखित परीक्षा हुन्छ हैन, यसमा चाहिँ 200 पूर्णाङ्क हुन्छ भने यो द्वितीय चरण चाहिँ अन्तर्वार्ता हुन्छ र यो चाहिँ 30 पूर्णाङ्कको हुन्छ। अब चाहिँ लागौँ यो भित्र चाहिँ के के दिनुपर्छ भन्दाखेरि यो प्रथम चरण अन्तर्गत चाहिँ हामी हेर्न सक्छौँ। प्रथम चरण अन्तर्गत यो प्रथम पत्र र द्वितीय पत्र गरी दुईटा पत्र हुन्छ हैन। प्रथम चरण अन्तर्गत दुईटा पत्र हुन्छ। यो प्रथम चरण अन्तर्गत हेर्न सक्छौँ एउटा 100 पूर्णाङ्कको चाहिँ एमसिक्यू इक्जाम हुन्छ भने यो 100 पूर्णाङ्कको चाहिँ सब्जेक्टिभ जुनलाई लिखित हुन्छ नि हो त्यो चाहिँ हुन्छ। अब चाहिँ लागु पहिला यो एमसिक्यूतिर। एमसिक्यूमा हेर्न सक्छौँ 25वटा क्वेसन चाहिँ दुई दुई मार्कको, जसमा 50 मार्कको चाहिँ यो सामान्य ज्ञान, सामान्य अभिरुचि परीक्षण हैन, अर्थात् यसरी आफ्नो सिङ्गल नर्मल भाषामा हेर्दाखेरि यो जिके प्लस आइक्यूबाट यो सोध्ने गर्छ 25वटा क्वेसन। त्यसपछि भने यो जुन सब्जेक्टिभ हामी यहाँ सेकेन्ड पेपरमा पढ्छौँ त्यसै सब्जेक्टिभको यो एमसिक्यू सेकेन्ड यो फर्स्ट पेपरमा पनि सोध्ने गर्छ 25 मार्कको। अर्थात् हामीले यो सब्जेक्टिभ पढ्यो भने राम्ररी यसैको 25 मार्कको एमसिक्यू यहाँ पनि सोध्ने, 25वटा क्वेसन अर्थात् 50 मार्कको क्वेसन यहाँ पनि आउन सक्छ। अर्थात् हामीले यसमा मुख्य चाहिँ मेहनत गर्नुपर्ने छ। हामीले सेकेन्ड पेपरलाई मुख्य टार्गेट गरेर पढ्यो भने हामीलाई यो पनि भयो र यसैबाट यो प्रश्न सोध्ने भएकोले यो पनि भयो। अर्थात् हामीले 150 पूर्णाङ्कको हामी यो सब्जेक्टिभबाट आउँछ भने यो 50 पूर्णाङ्कको चाहिँ यो अब्जेक्टिभबाट जुन कि सामान्य ज्ञान र सामान्य आइक्यू परीक्षण रहेको छ योबाट दिएको छ। अब हामीलाई लाग्न सक्छ कि हामी त यो मेडिकलको स्टुडेन्ट भएला हामीलाई यो आइक्यू जिके किन सोध्छ भन्दाखेरि यो कम्पिटिसनको लेभल हाई भइसकेपछि होइन, कुनै पनि क्षेत्रमा कम्पिटिसनको लेभल हाई भइसकेपछि यो विद्यार्थीलाई अलिक छाँट्नको लागि होइन, यो मेन्टल रूपमा कसरी स्ट्रङ छ छैन भनेर त्यो जानकारी, अब कुनै देशमा काम गर्छ भने त्यो देशको बारेमा कति जानकारी छ छैन होइन, त्यसको लागि यो अलि यो कम्पिटिसनलाई घटाउनको लागि पनि यो दिएको छ होइन। यदि तपाईँलाई यो गाह्रो लाग्छ, यो टपिक चाहिँ गाह्रो लाग्छ, यो भने तपाईँको लागि मात्रै होइन, तपाईँसँग सम्बन्धित जो पनि साथी छ सबैको लागि यो टपिक गाह्रो नै छ, किनभने तपाईँले पढेर आउनुभएको यो टपिकहरू मात्रै छ र यो टपिक चाहिँ कसैले पढेर आएको छैन। तपाईँको लागि पनि गाह्रो छ, अरूको लागि गाह्रो छ। त्यसैले यदि मेहनत गर्नुभयो भने सबैको लागि इजी हुनेछ। अब चाहिँ लागौँ के के पढ्नुपर्छ भन्दाखेरि यो भित्र त यसरी हेर्न सक्छौँ अगाडि यो प्रथम चरणको चाहिँ दुईवटा भाग दिइसकेपछि यदि पास गर्नुभयो भने प्रथम चरण द्वितीय चरणमा जानुहुन्छ र द्वितीय चरणमा चाहिँ अन्तर्वार्ता हुन्छ जुन कि 30 पूर्णाङ्क हुन्छ र यसको समय चाहिँ फिक्स गरिएको छैन, किनभने यो चाहिँ बोर्ड मेम्बरहरूले आफैले स्वविवेकले निर्धारण गर्ने कुरा रहेको छ। अब चाहिँ अगाडि जाउँ। यो अन्तर्वार्तासँग तपाईँ जानिसकेपछि हामीले यो भित्र के के जान्नुपर्ने छ भन्दाखेरि यसरी हेर्न सक्छौँ। यो चाहिँ प्रथम चरण र दुई चरणमा एक्जाम चाहिँ दुई चरणमा विभाजन हुन्छ होइन, प्रथम चरण र द्वितीय चरण होइन। प्रथम चरणमा लिखित एक्जाम हुन्छ दुईटा र त्यसपछि हामीले पास गरिसकेपछि द्वितीय चरणमा के हुन्छ, इन्टरभ्यू हुन्छ। अर्को कुरा के जान्नुपर्ने छ भने यसरी दिएको छ यो 2 नम्बरमा लिखित परीक्षाको प्रश्नपत्रको माध्यम होइन, पाठ्यक्रम विषय जुन भाषामा लेखिएको छ सोही भाषाको आधारमा नेपाली वा अङ्ग्रेजी मध्ये कुनै एक भाषामा मात्र हुनेछ होइन, कुनै एउटा भाषा मात्रै हुन्छ, तर विषयवस्तुलाई स्पष्ट गर्नुपर्ने अवस्थामा दुईटै भाषा प्रयोग गरिएको हुनसक्छ होइन। अर्थात् के भनेको छ भने परीक्षाको प्रश्नपत्र जुन हुन्छ नि त्यसको माध्यम एउटा मात्रै हुनसक्छ होइन, माध्यम भाषा पाठ्यक्रमको विषयवस्तु जुन भाषामा लेखिएको छ सोही भाषामा हुनसक्छ, अर्थात् एउटै भाषामा चाहिँ क्वेसन आउन सक्छ। अब अरू के भन्न खोजेको छ भने यदि हामी लेख्छौँ नि यो क्वेसनहरू लेख्छौँ त्यसलाई हेर्दाखेरि यहाँ 2 नम्बर दिएको छ लिखित परीक्षाको माध्यम नेपाली वा अङ्ग्रेजी अथवा नेपाली वा अङ्ग्रेजी दुइटै हुनसक्छ होइन। क्वेसन हामीलाई कुनै एउटा भाषामा पनि आउन सक्छ, यदि कुनै गाह्रो पऱ्यो भने मिक्स गरेर पनि आउन सक्छ, तर हामीले लेख्दाखेरि या त नेपालीमा पनि लेख्न सक्छौँ, या त इङ्ग्लिसमा लेख्न सक्छौँ, या त दुइटै मिक्स गरेर पनि लेख्न सक्छौँ। अब नेपाली भनेको यो लाइन चाहिँ शुद्ध नेपाली रूपमा लेखिएको छ होइन। त्यसै गरी हामीले यहाँदेखि यहाँको भाग चाहिँ शुद्ध इङ्ग्लिसमा लेखेको छ। यदि मिक्स हामीले बुझ्न खोज्यो भने यो चाहिँ हेर्न सक्छौँ, यो चाहिँ मिक्स गरेर लेखिएको छ। हामीले मिक्स कसरी लेख्छौँ भन्दाखेरि कुनै प्रकारको क्यालकुलेटर होइन, क्यालकुलेटरको सट्टामा यो नलेखेर यदि क्यालकुलेटर लेख्नु भएको छ भने यो मिक्स किसिमको लेखाइ भयो हामीले बुझ्न सक्छौँ। अर्को कुरा के जान्नु पर्यो भने हामीले यो एमसिक्यू इक्जाम दिँदाखेरि गल्तीमा ठिक लगाउनु भयो भने तपाईँले ठिकबाट पनि 20% मार्क कट्टा गरिनेछ, त्यो चाहिँ जान्नु पर्यो। अर्को चाहिँ हामीले यो इक्जाम दिइराख्दाखेरि हामीले यस्तो गोलो गोलो लाउनु पर्दैन होइन, यो गोलो गोलो लाउनुको सट्टामा हामीले एबिसिडी लेख्नुपर्ने हुन्छ र एबिसिडी लेखिसक्दाखेरि हामीले याद गर्नुपर्छ कि एबिसिडी ठुलो अक्षरमा लेख्नुपर्छ, ठुलो एबिसिडीको अक्षर लेख्नुपर्ने, सानोको लेख्यो भने त्यसलाई रङ मान्ने गरिन्छ। त्यसपछि अर्को के भन्न खोजेको छ भने 7 नम्बरमा यो क्यालकुलेटर चाहिँ हामीले प्रयोग गर्न पाउँदैनौँ। अर्को चाहिँ परीक्षामा कुनै पनि उपकरण चाहिँ लिएर जान मिल्दैन। त्यसपछि हेर्न सक्छौँ यो 9 नम्बरमा स्पष्ट रूपमा दिएको छ, हामीले लामो क्वेसन 10 मार्कको क्वेसन जो हुन्छ नि, त्यो लामो क्वेसन दिइराख्दाखेरि एउटै क्वेसन 10 मार्कको नभएर यो 10 मार्कभित्र पनि जसरी यो 3 मार्क प्लस 2 मार्क प्लस 5 गरी यसरी दुईटा तीनवटा क्वेसन जोडिएर दिन सक्छ, त्यो भन्न खोजेको छ। र अर्को 10 नम्बरमा हेर्न सक्छ, 10 नम्बर पोइन्टमा के भन्न खोजेको छ भने प्रत्येक खण्ड जस्तै खण्ड ए खण्ड बी हुन्छ नि, प्रत्येक खण्डको छुट्टै छुट्टै उत्तर पुस्तिकामा हामीले उत्तर लेख्नुपर्छ। अब चाहिँ अगाडि लागौँ। यो 11 नम्बरतिर हेर्दाखेरि के भनेको छ, यो हामीले अब मेन जान्नुपर्ने कुरा हामी के छ, यो 3 महिना अगाडिको संशोधन। यदि हामीले कुनै एक्ट पढ्नु पर्यो भने हैन, कुनै नीति नियम चाहिँ लागू गर्नु पर्यो भने यदि हामीले एक्जाम हुनुभन्दा 3 महिना अगाडि यदि चेन्ज आएको छ भने त्यो चेन्जलाई हामीले मानेर चाहिँ एक्जाममा लेख्नुपर्ने हुन्छ। त्यसपछि अर्को कुरा जान्नुपर्ने के रहेछ भने यो लागू मिति, यो एक्जामको यो पाठ्यक्रम चाहिँ लागू मिति चाहिँ 2078 साल 12 महिना 28 गते लागू भएको यो पाठ्यक्रम रहेको छ। र हाल यो यही पाठ्यक्रम लागू रहेकोले तपाईँ यही पढेर तपाईँ इक्जाम दिन सक्नुहुन्छ। अब चाहिँ यसलाई अगाडि के के पढ्नुपर्छ त प्रथम चरण र द्वितीय चरणमा, यसरी हेर्न सक्छौँ। योभन्दा अगाडिको रुल रेगुलेसन पढिसकेपछि अब चाहिँ प्रथम पत्र अन्तर्गत के के पढ्नुपर्छ त्यो जानकारी लिन्छौँ। प्रथम पत्र अन्तर्गत चाहिँ दुईटा भाग हुन्छ। भाग 1, प्रथम पत्रको भाग 1 मा हेर्न सक्छौँ यो सामान्य ज्ञान र सामान्य अभिरुचि परीक्षण हैन, यो सामान्य ज्ञान र सामान्य अभिरुचि हैन। प्रथम पत्रको भाग 1 दुईटा भाग हुन्छ। यो भाग 1 अन्तर्गत पनि खण्ड ए, प्रथम पत्रको भाग 1 र भाग 1 को पनि खण्ड ए हेर्न गइरहेछौँ हामी। यस अन्तर्गत हामीले सामान्य ज्ञान पढ्नुपर्ने हुन्छ, जुन कि सामान्य ज्ञानबाट 15 मार्कको क्वेसन, यो 16 अङ्कको 8वटा क्वेसन यहाँबाट सोध्छ यी टपिकहरूबाट हैन। त्यसपछि हेर्न सक्छौँ 2 नम्बरबाट सार्वजनिक व्यवस्थापनबाट यी टपिकहरूबाट चाहिँ हामीले क्वेसनहरू पढ्नुपर्ने हुन्छ। यहाँदेखि यहाँसम्म यी सबै क्वेसनहरू हामीले पढ्नुपर्ने हुन्छ। यो भइहाल्यो प्रथम पत्रको खण्ड ए को भाग 1 हैन। यो त्यसपछि हेर्न सक्छौँ खण्ड बी, खण्ड बी अन्तर्गत चाहिँ हामीले यी तत्त्वहरू पढ्नुपर्ने हुन्छ। खण्ड बी अन्तर्गत 10वटा क्वेसन अर्थात् 20 मार्कको आउँछ। यो चाहिँ जिके रहेको छ, योभन्दा अघिल्लो आइक्यू रहेको थियो भने यो जिके रहेको छ। र जिकेमा हेर्न सक्छौँ यो 4वटा टपिक यहाँ हेर्न सक्छौँ। यो 4वटा टपिक 3.1 मा हेर्न सक्छौँ शाब्दिक अभिरुचि परीक्षण, भर्बल एप्टिट्युड टेस्ट, योसँग सम्बन्धित यो चाहिँ पढ्नुपर्ने हुन्छ। त्यसपछि 3.2 अन्तर्गत चाहिँ यो तत्त्वहरू चाहिँ पढ्नुपर्ने हुन्छ। त्यसमा 3.3 अन्तर्गत यो चाहिँ पढ्नुपर्ने हुन्छ भने 3.4 अन्तर्गत यो टपिकहरू हामीले पढ्नुपर्ने हुन्छ। त्यसपछि हेर्न सक्छौँ हामी यो 3.1 अन्तर्गत, त्यसपछि 3.2 अन्तर्गत हामीले नर्मल एप्टिट्युड चाहिँ पढ्नुपर्ने हुन्छ। त्यसपछि 3.3 अन्तर्गत अभिरुचि अशाब्दिक अभिरुचि परीक्षण चाहिँ पढ्नुपर्ने हुन्छ हैन। त्यसपछि हामी हेर्न सक्छौँ 3.4 अन्तर्गत हामीले यो रुजु गर्ने हैन, भेरिफिकेसन टेस्ट र फाइलिङ अभिरुचि चाहिँ यो पढ्नुपर्ने हुन्छ हैन। त्यसपछि हामी 3.5 अन्तर्गत यी तत्त्वहरू चाहिँ पढ्नुपर्ने हुन्छ हैन। यसमा हामी के भन्न सक्छौँ भने यो चाहिँ सुब्बा खरिदारबाट जुन यसरी सोधिएको थियो नि त्यही भाग लिएर यसमा पनि हालिदिएको छ। अर्थात् यो माथिको दुईवटा भाग छ नि, यो दुईवटा भाग यदि तपाईँले खरिदार लेभलको किताबबाट पढ्नुभयो भने तपाईँलाई राम्रो हुनेछ, किनभने खरिदारमा पहिलादेखि नै क्वेसन आइरहेको छ र त्यही भागबाट यो पनि दिएको भएनाले यदि खरिदारबाट त्यो 50 मार्कको तयारी गर्नुभयो भने तपाईँको लागि बेस्ट रहन्छ। अब चाहिँ लागौँ सेकेन्ड पार्टतिर। त्यो सेकेन्ड पार्टतिर जुन कि सब्जेक्टिभ रहेको छ र सेवासँग सम्बन्धित विषय रहेको छ। हामीले जुन सेकेन्ड पेपर पढ्छौँ नि, सेकेन्ड पेपर त्यसैको यो भाग रहेको छ हैन। यो सेकेन्ड पेपर राम्ररी तयारी गऱ्यो भने यो पनि हामीले तयारी गर्न सक्छौँ। अब यसमा के पढ्नुपर्छ भन्दाखेरि 1 नम्बरमा हेर्न सक्छौँ anatomy and psychology, structure and फङ्सनसँग सम्बन्धित यी तत्त्वहरू हामीले पढ्नुपर्ने हुन्छ। त्यसपछि हेर्न सक्छौँ त्यो पढिसकेपछि हामीले यो 2 नम्बर अन्तर्गत चाहिँ मेकानिजम अफ डिफ्रेन्ट सिस्टम चाहिँ यो पनि पढ्नुपर्ने हुन्छ हैन। त्यसपछि हेर्न सक्छौँ हामी फन्डामेन्टल अफ नर्सिङ पढ्नुपर्ने हुन्छ हैन। त्यसपछि हामी हेर्न सक्छौँ यो फन्डामेन्टल अफ नर्सिङको यी तत्त्वहरू पनि पढ्नुपर्ने हुन्छ हामीलाई। त्यसपछि 4 नम्बरमा हेर्न सक्छौँ treatment of simple disease and disorder चाहिँ पढ्नुपर्ने हुन्छ, यसका यी तत्त्वहरू पढ्नुपर्ने हुन्छ हैन। त्यसपछि हेर्दाखेरि अगाडि हामी 5 नम्बर हेर्न सक्छौँ, 5 नम्बरतिरको यी तत्त्वहरू हामीले पढ्नुपर्ने हुन्छ, कम्युनिटी हेल्थ एन्ड नर्सिङ हैन। त्यसपछि हेर्न सक्छौँ यी तत्त्वहरू यहाँ दिएको छ। त्यसपछि हामी अगाडितिर जान्छौँ, यो 6 नम्बर टपिक अन्तर्गत चाहिँ यी तत्त्वहरू हामी पढ्नुपर्ने हुन्छ। मिडवाइफ एन्ड एन्टेनल केयर चाहिँ इन्टर्नल केयर पनि भन्छौँ, त्यस अन्तर्गतका यी तत्त्वहरू हामीले पढ्नुपर्ने हुन्छ हैन। यी सबै तत्त्वहरू हामीले यो च्याप्टर अन्तर्गत चाहिँ पढ्नुपर्ने हुन्छ। त्यसपछि हामी हेर्न सक्छौँ 7 नम्बरमा मिडवाइफर, जसलाई इन्टर्नल कोड केयर, इन्टर्नल केयर अर्थात् लेबरको पनि भन्छौँ, त्योसँग सम्बन्धित यी तत्त्वहरू हामीले पढ्नुपर्ने हुन्छ। यो भिडियोलाई पज गरेर तपाईँ कुन टपिकहरू पढ्नुपर्छ भनेर हेर्न सक्नुहुनेछ। त्यसपछि हामी 7.3 मा यो चाहिँ पढ्न सक्छौँ हामी। त्यसपछि यो तत्त्वहरू पनि पढ्नुपर्ने हुन्छ। त्यसपछि हामी अगाडि लाग्छौँ 8 नम्बरतिर। 8 नम्बरतिर हेर्न सक्छौँ मिडवाइफर अर्थात् पोस्ट टर्नल केयर पनि भन्छौँ हैन, त्योसँग सम्बन्धित यो टपिक पढ्नुपर्ने हुन्छ हैन। त्यसपछि अगाडि हेर्न सक्छौँ पोस्ट टर्नल केयरसँग सम्बन्धित यी तत्त्वहरू पनि दिएको छ स्पष्ट रूपमा, योहरू पनि पढ्नुपर्ने हुन्छ। अब चाहिँ यो 8 नम्बर पनि यो टपिकहरू पनि पढ्नुपर्ने हुन्छ हैन। अब चाहिँ यो प्रथम पत्र अन्तर्गतको हामीले हेऱ्यौँ, यो प्रथम पत्र अन्तर्गत चाहिँ दुईवटा भाग रहेको थियो हैन। यस एउटा भाग चाहिँ सामान्य ज्ञान र सामान्य अभिरुचि रहेको थियो, यो दुईटा भाग थियो भने एउटा भागमा यो रहेको थियो। यसबाट हामी हेर्न सक्छौँ सब्जेक्टिभबाट, यो सब्जेक्टिभबाट जुन एमसिक्यू आउँछ यो 50 मार्कको रहन्छ भने यो प्रथम भागको एउटा जिके भन्छौँ हामी, जिके त्योबाट 30वटा र यो आइक्यूबाट हामीले यो चाहिँ पढ्नुपर्ने हुन्छ 20 मार्कको। र अरू केही जान्नुपर्ने छ भने हामीलाई यो सेकेन्ड जुन हामी यो तयारी गर्छौँ नि, यसबाट 9वटा 8वटा टपिकबाट पढ्नुपर्ने भयो। यो 8वटा टपिकबाट यो टपिक नम्बर 8बाट 4वटा क्वेसन आउँछ, अर्थात् 8 मार्कको। यो 7 मार्कको टपिकबाट 4 मार्कको आयो भने 6 नम्बरको टपिकबाट 4 मार्कको, 5 नम्बरको टपिकबाट 3 मार्कको, 4 नम्बरको टपिकबाट 2 मार्कको, 3 मार्कको टपिकबाट 3 मार्कको हैन, 2 नम्बरको टपिकबाट 2टा क्वेसन र 1 नम्बरको टपिकबाट 3वटा क्वेसन आयो। यसरी हामी के बुझ्न सक्छौँ भने टपिक नम्बर 8 जुन छ यसबाट 4वटा क्वेसन आउने भएकोले यो टपिक अलिक बढी इम्पोर्टेन्ट रहेको छ। अर्थात् हुन लोकसेवामा सबै टपिक इम्पोर्टेन्ट नै हुन्छ, तर कुन टपिक बढी पढेपछि अलिक बढी मार्क आउँछ त्यो अनुसार हामीले बढी फोकस गर्नुपर्ने हुन्छ। अब अगाडि लागौँ। अब अगाडि हेर्दाखेरि प्रथम पत्रको इक्जाम दिइसकेपछि हामी द्वितीय पत्रतिर लाग्छौँ। द्वितीय पत्र अन्तर्गत हामीले हेर्न सक्छौँ सेवा सम्बन्धी ज्ञान जुन छ त्यसको प्रथम खण्ड हैन, यो चाहिँ सब्जेक्टिभ रहेको छ, अर्थात् यसमा हामीले एन्सर क्वेसन दिनुपर्ने हुन्छ। क्वेसन दिएर यसमा एन्सर लेखेर दिनुपर्ने हुन्छ। यस अन्तर्गत हामीले प्रथममा हेर्न सक्छौँ यो खण्ड ए अन्तर्गतको एउटा फर्स्ट भागमा हेर्न सक्छौँ एनाटोमी एन्ड फिजियोलोजी चाहिँ पढ्नुपर्ने हुन्छ, जसलाई स्ट्रक्चर र फङ्सन पनि भनिन्छ। यो अन्तर्गत चाहिँ हामीले यी टपिकहरू पढ्नुपर्ने हुन्छ। त्यसपछि हेर्न सक्छौँ 2 नम्बरमा मेकानिजम अफ डिफरेन्ट सिस्टम पढ्नुपर्ने हुन्छ। त्यसपछि फन्डामेन्टल अफ नर्सिङ पढ्नुपर्ने हुन्छ। त्यसपछि हेर्न सक्छौँ 4 नम्बरको टपिकमा treatment of simple disease and disorder disease पढ्नुपर्ने हुन्छ। त्यसपछि 5 नम्बरमा हेर्न सक्छौँ कम्युनिटी हेल्थ नर्सिङ पढ्नुपर्ने हुन्छ। त्यसपछि हामीले यी तत्त्वहरू पनि पढ्नुपर्ने हुन्छ यो यस टपिक अन्तर्गतको हैन। यो भइहाल्यो फर्स्ट पेज हैन। यो सेकेन्ड पेपरको खण्ड क को भइहाल्यो माथिको हैन। अब चाहिँ खण्ड खतिर लागौँ। खण्ड खतिर यसमा हेर्न सक्छौँ यो पनि चाहिँ 50 मार्कको रहेको छ, यो 50 मार्कको रहेको छ। यससँग हामीले चाहिँ 6 नम्बरको भागमा हेर्न सक्छौँ मिडवाइफर, जसलाई इन्टर्नल केयर पनि भन्छ, त्योसँग सम्बन्धित यो चाहिँ तत्त्व हामीले पढ्नुपर्ने हुन्छ। यी तत्त्व हामीले पढ्नुपर्ने भयो। त्यसपछि हामी अगाडि जान्छौँ। यो 7 नम्बरको टपिकमा हेर्न सक्छौँ मिडवाइफर, जसलाई इन्टर्नल केयर लेबर पनि भन्छौँ, त्योसँग सम्बन्धित यी तत्त्व हामीले पढ्नुपर्ने हुन्छ। त्यसपछि हामी अगाडि जान्छौँ। यो 7.12 को यो र यो पनि पढ्नुपर्ने हुन्छ, यही टपिक अन्तर्गत यो तत्त्वहरू पनि रहेको छ। त्यसपछि 8 नम्बरको टपिकमा हेर्न सक्छौँ हामी मिडवाइफर, जसलाई पोस्टर्नल केयर पनि भन्छौँ हैन, त्योसँग सम्बन्धित यी तत्त्व हामीले पढ्नुपर्ने हुन्छ। अब अगाडि लाग्दाखेरि हामीले यी तत्त्वहरू पढ्नुपर्ने हुन्छ। अब चाहिँ लाग्दाखेरि यसबाट कसरी क्वेसन सोध्छ भनेर यहाँ स्पष्ट रूपमा दिएको छ। यसमा के दिएको छ, द्वितीय पत्रमा दुईटा खण्ड छ, एउटा खण्ड ए र खण्ड बी, जुन कि प्रत्येकको 50-50 पूर्णाङ्कको रहेको छ र दुईटैबाट 6वटा सानो र 2वटा लामो गरी जम्मा 8वटा क्वेसन सोध्छ र यसबाट पनि जम्मा 8वटा क्वेसन सोध्छ हैन। अर्थात् 50% खण्ड एबाट र 50% खण्ड बीबाट हैन हामी हेर्न सक्छौँ र दुईटैबाट क्वेसनको मात्रा पनि सेम हुन्छ हैन। ल हामीले अर्को कुरा के भन्न खोज्छौँ भने यदि हामीले सेकेन्ड पेपर जुन कि सेवासँग सम्बन्धित छ यसलाई राम्ररी पढ्न सक्यौँ भने यसैबाट चाहिँ हामीले फर्स्ट फेजको खण्ड ख पनि तयारी हुने भएकोले हामीले यसबाट अलिक बढी फोकस गर्नुपर्ने हुन्छ। र अर्को कुरा किन लोकसेवा पढिराख्दाखेरि हामीले नियमित रूपमा 5 घन्टादेखि 8 घन्टासम्म नियमित रूपमा दियो भने 3 महिनासम्म भने लोकसेवा पास गर्नु ठुलो कुरा छैन। त्यसैले हामीले एक दिनमा कति पढ्छौँ त्यो होइन कि नियमित रूपमा कति पढ्छु भनेर कुरालाई बढी केयर हुन्छ हैन। त्यसैले हामी नियमित रूपमा आफ्नो सेड्युल बनाएर पढ्न खोज्यौँ भने हाम्रो लागि राम्रो हुन्छ। अर्को कुरा के भन्न चाहन्छु भने हामी यस च्यानल अन्तर्गत हामीले यस्तै विभिन्न लोकसेवाबाट आएको भ्याकेन्सीसँग सम्बन्धित, त्यसपछि त्यसको सिलेबस, त्यसलाई पढ्न के के गर्नुपर्छ, कुन कुन बुक पढ्नुपर्छ, त्यही बराबर लिएर आइराख्ने भएकोले यो च्यानललाई सब्सक्राइब गर्नुहोला र आफ्नो साथी जुन जो कि तपाईँसँगै तयारी गरिराखेको छ अथवा जसलाई लाग्छ तपाईँलाई कि उसलाई पनि काम लाग्छ, उहाँलाई सेयर गर्नुभयो भने एउटा ज्ञान बाँड्ने हाम्रो मुहिममा पनि तपाईँ पनि सामेल हुन सक्नुहुन्छ र एउटा व्यक्तिले अर्को व्यक्तिलाई ज्ञान बाँड्यो भने त्यसको नजरमा पनि त्यसको पोजिटिभ इम्प्याक्ट पर्ने भएकोले ज्ञान बाँड्ने मुहिममा हाम्रो साथ दिन र तपाईँको आफ्नो कन्ट्रिब्युसनको लागि यो भिडियोलाई लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गरी आफ्नो साथीसँग समेत सेयर गर्नुभयो भने हामीलाई यो यस्तै भिडियोहरू बनाइराख्न फ्युचरमा मोटिभेसन मिल्नेछ। हस्त, धन्यवाद।
भिडियोलाई लाइक गर्न, च्यानललाई सब्स्क्राइब गर्न र साथमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला।